भयो हाम्रो मिठो मिठो चाउमिन। अब हामी चाउमिन खान्छौँ है गाइस।
यो त सुरु भयो।
हेर्नु अनि यति धेरै
तपाईँ दोस्रो मासु हाल्यो र?
यसरी को छ कहाँ यति मात्रै लाग्यो नि, यो धेर होइन, धेर भयो
कति चिन्ता गरेको
होइन, मासु जस्तो देख्थेन क्या, मासु हाल्छ एउटा नि भन्नु
अब धेर भयो क्या अझै मासु
यहाँ धेरै गनगन गरेर है।
मैले सोधेको, मैले के गर्नु र?
यहाँ सेफ दाई हुनुहुन्छ, अर्जुन भाइ,
होइन, टन्नै छ नि, यति मात्रै लाग्यो नि मैले त
होइन, अनि मासु त्यो बनाउनलाई तपाईँ राख्नुभयो।
then it's me, we are eating.
त्यतिकै राखेको छु त्यो। यहाँ धेर हुन्छ भनेर, यो धेर हुन्छ जस्तो लागिरहेको थियो, रहेछ नि कि थोर भयो र
झगडा नगरौँ के।
होइन, मासु अलिक देख्थेन भनेर तपाईँले मासु मजाले हाल्छु भन्दै हुन्थ्यो, अनि त्यही भएर यो केचप थप्नु है।
देख्यो
ल हामी आज चाउमिन खान थालेको, सुकुटी एन्ड चाउमिन। यो चाहिँ बफ
होइन, पर्क भेज होइन नन भेज हो भन्नु न होइन।
ए पोर्क होला। अनि हाम्रो बनाउने दाजु उहाँ हुनुहुन्छ। ए गीत बजाउनु।
सरी सरी सरी,
यहाँ खाने अर्जुन भाइ अनि हाम्रो अर्को दाइ
तपाईँ नखाने हो?
एउटा दिउँ त ल।
एन्ड it's me here.
तिमी खाइहाल्छ, पाएपछि यिनीहरूले छोड्ने भन्ने नै छैन, जे पनि
खाने हो दाइ। यो दाइ फेरि धेरै बोल्ने दाइ हो क्या यो।
फेरि बढी जे
हामी
सबभन्दा बढी बोल्ने बहिनी यही हो है, यही हो, यही हो,
ल हामी खाएर
चाउमिन खानु हुँदैन भनेर फेरि खाने उयो हो
धेरै
यही हो।
ओ कस्तो मिठो।
टप के यार होटल हाल्ने यस्तो त कहाँ हुन्छ त नि होटलमा अब।
भोटेलाई भने कि होटेललाई भने?
होटल। होटल
हजुर, राम्रो सुन्नु भयो।
नेपालमा यस्तै खोल्नु त बरु, तपाईँ के के बनाउनु आउँदो रहेछ। कोरियामा टन्न कमाउनु अनि ठुलो 5 स्टार होटल।
मलाई होटलको पनि व्यवसायमा चाहिँ लाउने चाहिँ मन लाग्छ।
तपाईँ क्याफे खोल्यो हुनुहुन्छ, मोमो चाउमिन बेच्ने,
मलाई चाहिँ रिसेप्सन राख्नु है दाइ,
कफी सफी बेच्ने,
महिनाको 50,000।
सबैपछि आनन्द साराम राख्नुपर्छ।
कहाँ मान्छ र? मान्दैन। मैले हिजो माझ दाइ मान्दिनँ भन्छ, फेरि
साउलाई पनि त्यसो भन्नु हुँदैन,
भनिदिन्छ।
के गर्नु, बारफार गर्नु पऱ्यो नि त होइन र?
बारबार गर्नु पऱ्यो नि, तपाईँ मात्रै पैसा कमाउने, अब तपाईँ मार्नु भनेर भन्छ।
कति मास्नु मैले साउजी भन्यो भने त होइन, होइन त साउलाई त
उठेर ठुलो काट्नु नि बिहान भन्छ दाइ।
म त्यस्तो होइन नि त,
खानुमा चाहिँ होइन, बोराजी एकदमै पर्फेक्ट छ, केही नभनी खान्छ क्या।
यो चिसो छ दाइ,
के भन्दिनँ भयो।
चिसो छ अर्जुन।
मलाई त्यस्तो मिठै चाहिन्छ भन्नुहुन्न क्या, बुझ्नु भएन?
अर्कोको त फ्रिजमै हाल्न बिर्सेर रहेछ दाइ।
मलाई मिठै यस्तो भने पर्फेक्ट हुन्छ।
दाइ त्यो तातो छ कि चिसो छ होइन? हाम्रो कोक चाहिँ फेभरेट हो मेरो चाहिँ। रोस्ट के दाइ, रोस्ट।
भातमा हल्का रोस्ट बनाएर ग्रेभी हाल्नु कि, अनि भातमा खाने हो क्या। अन्त दालि हल्का बनाएर हाल्नु,
मिठो हुन्छ।
रोस्टै हो, रोस्ट पहिला गर्नु त होइन त,
एक एक पिस चाहिँ रोस्ट।
रोस्टै हो क्या।
रोस्ट त रोस्ट, तर उसमा हालिसकेपछि त उसै हुन्छ नि,
के हुन्छ हुन्न रोस्ट हो नि त, त्यो ऊ बना हुन्छ त्यसको के अरे ग्रेभी बनाउँछ नि, त्यो ग्रेभीमा फट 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 राख्नु मात्र हो क्या।
बेला त हुन्छ होइन?
दाइ खानु न।
म हेल्थ कन्सियस भएको क्या,
मेरो बुढीले मिठो मानेर खान्छ क्या त्यो
के चाहिँ
मन पराउनुहुन्छ
यस्तो।
हो र खानु मन पऱ्यो लागि
मेरो बुढो म खाना उस्तै हो क्या, फेरि बुढीले पनि गम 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 जे पनि खान्छ क्या।
हो।
भाउजू त मिठो बनाउनुहुन्छ र, तपाईँ जस्तो होइन।
होइन, म जस्तो हो। उसले पनि खाना त ऊ चाहिँ फेरि हाइजेनिक खालको हो, त्यो यताउता यताउता जे जे छ झोलिलो त्यस्तो बनाएर खाने भन्ने टाइपको हो ऊ चाहिँ। उसलाई यो मिठो भन्ने चाहिन्न कि,
ए बराबर उस्तै रहेछ त नि बराबर।
उस्तै उस्तै हो। अनि फेरि मजाले खान्छ हामी दुवैजना।
म पनि खान्छु, जे पनि खान्छु, जे खान्छु। मेरो बुढी चाहिँ जे जे खाँदैन। कोरिया खाना आएर खायो भने उसलाई साह्रो पर्छ होला जस्तो लाग्छ।
मन पर्दैन?
तर यस्तो हो, त्यो कोरियन खान त मेरो बुढीलाई पनि अस्ति गाह्रो पऱ्यो हौ।
मन पराउनु भएन?
त्यो नेउसेहरूले चाहिँ फेरि
नेम्सेहरूले, मेरो बुढीले त अलिकति नेम्से के के आयो भने त अनि अर्को कस्तो कस्तो हामी खुलहरू खाँदा कस्तो कस्तो खान्छौँ, त्यस्तो गऱ्यो भने त कि थो आधा होला।
खाँदै खाँदैन, खाँदै खाँदैन नि मैले त। अनि त्यो के अरे त्यो हुराइड चिकनहरू, अनि कहिले नेपालीकोमा खानाहरू अनि नाच्ने हो क्या, ऊ त्यो गरेर आएको त्यहाँ हेरेर त्यसले गरेर आयो क्या, यी गर्नु होइन त्यसको दाँत छ क्या, ऊ अड्क्या निकाले होइन क्या त्यसको, हेर्नु मलाई भन्दैन आफै हाँसेर यति हो क्या, यता आधी दाँत पुरै भरेर क्या।
धनियाँ लाग्यो खै गर्नु त।
तर यति यति मात्रै खिच्नु भएछ नि त नि।
यो त जुम गराएर म चाउमिनलाई मात्रै खिचेको अरे,
तर अनि पुरै आएन नि त, यति यति मात्रै आयो त नि।
त्यस्तै खिचेको, त्यसलाई फोकस गरेर त्यति मात्रै निकालेको नि त हो।
त्यो त भयो, तर नि
के हो के हो भयो
अहिले त्यो अरू देखाएको भए त्यो टुम्लेट आउँथ्यो, त्यो पुरा त्यो खुट्टा आउँथ्यो।
होइन, पज गर्दै यो यसलाई चाहिँ पुरै भाँडा देखाउनु, अनि त्यो यो पुरै भाँडा देखाएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई।
होइन, ठिक छ एकदम राम्रो आएको छ।
मलाई पनि चित्त बुझेन, तर राम्रो त राम्रै आएको छ, तर यति यति मात्रै आयो क्या।
फेरि अर्को आँखा फेरि उसको।
अनि त्यो के हो के जस्तो भयो क्या, प्लेटै पुरै देखिने।